नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म समाचार सुरु गर्दैछु। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउवा र भारतीय समकक्षी एस जयशङ्कर बीच सोमबार भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्री जयशङ्करले निमन्त्रणमा भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राणाको यो पहिलो भ्रमण हो। सहकारीको बचत अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई बयानका लागि बोलाउने तयारी गरेको छ। समितिका एक सदस्यले भादौ 7 गते समितिमा बोलाएर लामिछानेसँग बयान लिने तयारी भइरहेको जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचनाको हकको कार्यान्वयनका लागि नेपाल सरकार लगायत सबै सार्वजनिक निकायलाई थप जिम्मेवार भएर लाग्न आह्वान गरेका छन्। राष्ट्रिय सूचना आयोग स्थापनाको 18 वर्षमा प्रवेश गरेका अवसरमा प्रधानमन्त्री ओलीले शुभकामना व्यक्त गर्दै सो कुरा बताएका हुन्। नेकपा माओवादी केन्द्रभित्र देखाइएको अन्तर्विरोध विशेष महाधिवेशनबाट सावधान गर्न प्रदेशका अध्यक्षहरूले पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। बीआईजीको मृत्युको कामना गरेर यज्ञ सञ्चालन गर्ने पुष्कर खतिवडा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार आफूलाई धर्मगुरु दाबी गर्ने खतिवडा 25,000 धरोटीमा रिहा भएका छन्। अमेरिकी डलर चीनतर्फ तस्करी गर्न लागेको आरोपमा पक्राउ परेका रसुवाको 21 वर्षीय युवा नुर्पु तामाङ विरुद्ध 26,83,000को राजस्व चुहाकोटको मुद्दा दायर भएको छ। जाजरकोटको नलगढ नगरपालिका 2 माझा गाउँमा आज बिहान पहिरोमा परी एक घरका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नागलगढ 2 का 42 वर्षीय लाल बहादुर परियार र 34 वर्षीय मनिषा परियार, उनीहरूको 2 वर्षीय छोरा शिवम परियार छन्। कृष्णमूर्तिजी महाराज भनेर चिन्ने विजय भण्डारीलाई प्रहरीले पशुपतिनाथमा धरपकड गरेको घटनाबारे छानबिन सुरु भएको छ। साउन 32 मा पशुपतिमा कोटी होम सकेर होटल जाने लागेका कथावाचक कृष्णमूर्तिजी महाराजलाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट इन्सपेक्टरको नेतृत्वमा खटिएको प्रहरीले धरपकड गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली गुनासो नसुन्ने आफूलाई जानकारी गराउन निर्देशन दिएका छन्। दिनसम्म बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकको निष्कर्ष अनुसार नेकपा माओवादी केन्द्रले आइतबार 5 बुँदे सर्कुलर जारी गरेको छ। अध्यक्ष प्रचण्डको अध्यक्षतामा पार्टी कार्यालय प्रेसिडामा साउन 25 गते, 26, 27, 28, 30, 31 गतेसम्म स्थायी समितिको बैठक बसेको थियो।